दर्शकवृन्द, यति बेला हामी तपाईहरुलाई स्क्रिनमा चलचित्र जेरी अनटपको आज शनिबार यानि कि 9औं दिनको एडभान्स बुकिङका दृश्यहरू देखाइरहेका छौँ, जहाँ सबै राताम्य रहेका छन्। प्राप्त अधिकांश सोजहरू फिल्मले एडभान्स बुकिङमा सोल्ड आउट गरिसकेको छ भने पुरै हल फास्ट फिलिङ तरिकाले चलिरहेको छ। सोल्ड आउट हुन बाँकी रहेका पनि सबै एडभान्स बुकिङमा सोल्ड आउट हुने देखिन्छ भने अझ पनि दर्शकहरूले फिल्मको टिकट नपाएर घर फर्किने स्थिति सिर्जना हुन सक्ने देखिरहेको छ। हो दर्शक महानुभावहरू, त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ जेरी अनटपको सुरुवाती 8 दिनको बक्स अफिस कलेक्सन साथै आज 9औं दिनको अकुपेन्सी र अर्ली एस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै अनमोल केसीको डाई हार्ड फ्यान हुनुहुन्छ र अनमोल केसीसँग जोडिएका हरेक सानो ठुलो अपडेट साथै जेरी अनटपको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। दर्शक महानुभावहरू, सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित चलचित्र हो जेरी अनटप, जुन फिल्मले यति बेला बक्स अफिसमा विस्फोटक व्यापार गरिरहेको छ। किनभने चलचित्रको वर्ड अफ माउथ पनि गजबको निस्केर आएको छ। विशेष गरी फिल्मको भिएफएक्स, सिनेमेटोग्राफी, कलाकारको अभिनयको चौतर्फी तारिफ भइरहेको छ। त्यसै कारणले आज 9औं दिन पनि पहिलो दिन जसरी चलिरहेको छ। अझ नयाँ फिल्मलाई पनि बक्स अफिसमा पछाडि छोडिदिरहेको छ। हो दर्शक महानुभावहरू, mega star Anmol KC starrer film हो जेरी अनटप, जुन फिल्ममा उनका अलावा आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, उषा खड्की, केदार प्रसाद घिमिरे लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। अनन्या फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रलाई सरोज नेउपानेले निर्माण गरेका हुन्। पहिलो दिन यो फिल्म झन्डै 260 प्लस सो प्राप्त गरेको फिल्मको चौथो दिन सो घट्यो। त्यसैगरी अस्तिबाट पनि फिल्मको सोच घटेर 115 पुग्यो भने हिजोबाट पुनः सो बढ्न थालेको छ। हिजो 127 पाएको फिल्मले आज फिल्मको सोचहरू अझै बढिरहेको छ। दर्शक महानुभावहरू, चलचित्र विकास बोर्डका अनुसार 5 दिनको मात्र आधिकारिक कमाई सार्वजनिक भएको छ। जसअनुसार फिल्मले सुरुवाती 5 दिनमा घरेलु बक्स अफिसमा 3,42,38,052 रुपियाँको ग्रस कलेक्सन गरेको जनाएको थियो। दर्शक महानुभावहरू, निर्माण पक्षले भने सुरुवाती एक सातामा फिल्मले 5 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको पोस्टर सार्वजनिक गर्दै जानकारी दिएका छन्। 2-3 दिनदेखि बक्स अफिस सिस्टम नचलेका कारणले डेली बक्स अफिस कलेक्सन निर्माण पक्षले पनि सार्वजनिक गरेका थिएनन्। तर दर्शक महानुभावहरू, आज बिहानै निर्माता सरोज नेउपानेले सामाजिक सञ्जाल फेसबुक मार्फत एक स्ट्याटस लेख्दै बक्स अफिस सुचारू भएको जानकारी दिएका छन्। अब भने फिल्मको बक्स अफिस कलेक्सन डेली आउँछ भन्ने आशा गरौँ। फिल्मको हिजो 8औं दिनको बक्स अफिस कलेक्सन भने सार्वजनिक भएको छैन, तर फिल्मले बक्स अफिसमा हिजो प्राप्त सोचमा 90 देखि 100% ओभरअल अकुपेन्सी लिएर कम्तीमा पनि 70 लाख भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 9औं दिन चलिरहेको छ। आजको एडभान्स बुकिङ त तपाईहरुले हेरिसक्नुभयो। केही हललाई छोडिदिने भने लगभग त सबै जसो हलहरू फिल्मले हाउसफुल गरेको छ। मर्निङको सोमा सबै हल हाउसफुल गरेर थुप्रै हलमा 50 देखि 80% अकुपेन्सी लिएको छ भने केही केही हलमा भने 50% अकुपेन्सी छ। दिउँसो र इभिनिङ सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 80 देखि 90% सम्म रहने देखिन्छ। नाइट सोमा पनि फिल्मले थुप्रै हलमा 80 देखि 90% अकुपेन्सी लिँदै अधिकांश सोजहरू हाउसफुल गर्दैछ भने हाउसफुल नभएका केही हलमा 50% अकुपेन्सी दर्ज गराउने देखिन्छ। त्यसै कारणले फिल्म जेरी अनटपले बक्स अफिसमा आज 9औं दिन पनि झन्डै 50 देखि 70 लाखको बीचमा ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र जेरी अनटप हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।